कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। हिउँकी छोरी हिउँ गोरी, औलैकी गाउँ गोरी, नाच है मेरा पुतली, औँलाको डोरी नछोडी। हो हिउँकी छोरी हिउँ गोरी, औलैकी गाउँ गोरी, नाच है मेरा पुतली, औँलाको डोरी नछोडी। सुरेली कम्मर भाँच्नेलाई सुनैका डोली खटिन्छ, तोलाको वचन काटे त काला है पानी कटिन्छ। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली। यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सहर, नौ सय थरी फुलैका, बासना खोजी हरर। हो, भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सहर, नौ सय थरी फुलैका, बासना खोजी हरर। जाइफुल चढ्ने देउतालाई गुहेला सुक्ने बोटैमा, चमेली चट्टै सुहाउने हुकुमे काला कोटैमा। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली।
कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। हो, यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली। हो, यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सहर, 900 थरी फुलैका, बासना खोजी हरर। हो, भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सहर, 900 थरी फुलैका, बासना खोजी हरर। जाइफुल चढ्ने देउतालाई गुहेला सुक्ने बोटेमा, चमेली चट्टै सुहाउने हुकुमे काला कोटैमा। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। हिउँकी छोरी हिउँ गोरी, औलैकी गाउँ गोरी, नाच है मेरा पुतली, औँलाको डोरी नछोडी। हो, हिउँकी छोरी हिउँ गोरी, औलैकी गाउँ गोरी, नाच है मेरा पुतली, औँलाको डोरी नछोडी। सुरेली कम्मर भाँच्नेलाई सुनैका डोली खटिन्छ, तोलाको वचन काटे त काला है पानी कटिन्छ। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। हो, यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच कठपुतली, त्यो ज्यान कठपुतली। है, यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच पुतली, छम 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सहर, 900 थरी फुलैका, बासना खोजी हरर। हो, भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सहर, 900 थरी फुलैका, बासना खोजी हरर। जाइफुल चढ्ने देउतालाई गुहेला सुक्ने बोटेमा, चमेली चट्टै सुहाउने हुकुमे काला कोटैमा। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छम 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। हिउँकी छोरी हिउँ गोरी, औलैकी गाउँ गोरी, नाच है मेरा पुतली, औँलाको डोरी नछोडी। हो, हिउँकी छोरी हिउँ गोरी, औलैकी गाउँ गोरी, नाच है मेरा पुतली, औँलाको डोरी नछोडी। सुरेली कम्मर भाँच्नेलाई सुनैका डोली खटिन्छ, तोलाको वचन काटे त काला है पानी कटिन्छ। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छम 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। हो, यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच पुतली, छम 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि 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 कृष्णजीको मर्जीमा बज्छ मुरली।
मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सहर, 900 थरी फुलैका, बासना खोजी हरर। हो, भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सहर, 900 थरी फुलैका, बासना खोजी हरर। जाइफुल चढ्ने देउतालाई गुहेला सुक्ने बोटैमा, चमेली चट्टै सुहाउने हुकुमे काला कोटैमा। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छमा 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 नाच पुतली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। हिउँकी छोरी हिउँ गोरी, औलैकी गाउँ गोरी, नाच है मेरा पुतली, औँलाको डोरी नछोडी। हो, हिउँकी छोरी हिउँ गोरी, औलैकी गाउँ गोरी, नाच है मेरा पुतली, औँलाको डोरी नछोडी। सुरेली कम्मर भाँच्नेलाई सुनैका डोली खटिन्छ, तोलाको वचन काटे त काला है पानी कटिन्छ। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छमा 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 नाच पुतली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। हो, यो जन कठ पुतली, त्यो जन कठ पुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच पुतली, छमा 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 नाच पुतली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि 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 कृष्णजीको मर्जीमा बज्छ मुरली।
मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। यो ज्यान कठ पुतली, त्यो ज्यान कठ पुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। यो ज्यान कठ पुतली, त्यो ज्यान कठ पुतली। यो ज्यान कठ पुतली, त्यो ज्यान कठ पुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सारा, 900 थरी फुलैका, बासना खोजी हरर। हो, भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सारा, 900 थरी फुलैका, बासना खोजी हरर। जाइफुल चढ्ने देउतालाई गुहेला सुत्ने बोटैमा, चमेली चट्टै सुहाउने हुकुमे काला कोटैमा। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छमा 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली।
यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली। हाय, यो ज्यान कठपुतली, त्यो ज्यान कठपुतली, समयको औलीमा छ नचाउने सुतली। नाच पुतली, नाच पुतली, छम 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सहर, 900 थरी फुलैका, बासना खोजी हरर। हो, भमरा व्यर्थै डुलेका, गाउँदै गाउँ सहर, 900 थरी फुलैका, बासना खोजी हरर। जाइफुल चढ्ने देउतालाई गुहेला सुक्ने बोटैमा, चमेली चट्टै सुहाउने हुकुमे काला कोटैमा। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छम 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 नाच पुतली। अघि कृष्णजीको मर्जीमा बज्छ मुरली, अघि कृष्णजीको मर्जीमा बज्छ मुरली। हिउँकी छोरी हिउँ गोरी, औलैकी गाउँ गोरी, नाच है मेरा पुतली, औँलाको डोरी नछोडी। हो, हिउँकी छोरी हिउँ गोरी, औलैकी गाउँ गोरी, नाच है मेरा पुतली, औँलाको डोरी नछोडी। सुरेली कम्मर भाँच्नेलाई सुनैका डोली खटिन्छ, तोलाको वचन काटे त काला है पानी कटिन्छ। नाच पुतली, नाच पुतली, नाच नाच पुतली, छम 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 नाच पुतली।
आदरणीय दाइ दिनेश दाइले दिनुभयो। म आदरणीय व्यक्तित्व, वरिष्ठ व्यक्ति, मेरो आदरणीय दाइ अशेष मल्ल दाइ, भाउजू, सम्पदाजी लगायत सबैलाई सम्झन चाहन्छु, नमन गर्न चाहन्छु। भन्दै मैले यहाँ अब कसलाई बोलाऊँ? मैले अघि बेनिसा हमालजी देखेको छु। अब यहाँ उषा रजकजी पछि बेनिसा हमालजी, कृपया आइदिउँ, दुई चार शब्द, तपाईँका दुई चार शब्द शुभेच्छाले अवश्य पनि एउटा बल पुग्नेछ, मद्दत पुग्नेछ। सबै मिडियाबाट लाइभ पनि भइरहेको छ। एकदम ब्युटिफुल नायिका बेनिसाजीलाई म शुभकामनाका लागि आमन्त्रण गर्न चाहन्छु। कठपुतली चलचित्रका लागि आज हामी धेरै समयपछि, करिब 2.5 वर्षपछि यो जमघटमा छौँ। यो एक प्रकारको हाम्रो मेला हो, हाम्रो दसैँ हो, हाम्रो चाड पनि हो।
बेनिसा हमालजी एकदम चर्चित नायिका र साह्रै राम्रो अभिनय गर्नुहुन्छ। म उहाँको फ्यान थिएँ, तर फ्यान रहिनँ, एसी भएँ, किनभने अहिले फ्यानले त्यति काम नगर्ने भयो। Thank you very much.
धन्यवाद जितु दाइ। नमस्कार सबैजनालाई। सर्वप्रथम त मास्कले अलिकति टाइम खायो यहाँ। हजुर, सर्वप्रथम त कठपुतली टिमलाई म धन्यवाद दिन चाहन्छु। आज 2 वर्षपछि सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीलाई नै एउटै ठाउँमा ल्याउन सफल हुनुभएकोमा यसरी मौका जुटाइदिनु भयो र एकदमै एक्साइटेड पनि छु, नर्भस पनि छु के हुन्छ, किनभने 2 वर्षपछि नेपाली फिल्म हेर्ने मौका पाउँदैछन् दर्शकहरूले। र यो फिल्म मेरो लागि विशेष किन छ भने मेरो मिल्ने साथी सम्पदाले लेख्नुभएको र मैले आफैले पनि यो स्क्रिप्ट पढ्न पाएको थिएँ, कस्तो भएको होला भनेर एकदमै एक्साइटेड छु। साथसाथै भीमसेनजी आफैमा एकदमै राम्रो मेकर हुनुहुन्छ, उहाँको सर्ट मुभिज हेर्ने मौका पाएको थिएँ र यो जनरामा उहाँले एकदमै राम्रो काम गर्नुहुन्छ भनेर उहाँले प्रुभ गरिसक्नु भएको छ। सो कठपुतली चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा यो जनरामा चाहिँ एउटा छुट्टै पहिचान बनाउन सफल हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र सम्पूर्ण टिमलाई अझै मैले छुट्याएँ, उषाजी हुनुहुन्छ एकदमै राम्रो कलाकार, गौरी म्याम हुनुहुन्छ, मिथिला म्याम, कर्म अनि शिल्पा, सबैजनालाई शुभकामना दिन चाहन्छु। र अब हाम्रो फिल्मले पहिले पहिले 51 दिन मनाउँथ्यो, यो फिल्म पनि 51 दिन मनाउन सफल होस् भनेर सबैलाई शुभकामना चाहन्छु। Thank you.
Thank you बेनिसाजी, thank you very much. हाम्रो अलिकति अघि लाइभ गर्दाखेरि अलिकति साउन्डको प्रब्लम रहेछ, हुन त अहिले हामी पुसमा छौँ, साउन्ड त अलिक पछिकै कुरा हो। म सबै लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी छौँ चलचित्र कठपुतलीको यो ग्रान्ड प्रिमियरको यो विशेष कार्यक्रममा र हामी कठपुतलीलाई चलचित्र कर्मीका तर्फबाट शुभकामना आदान प्रदान गरिरहेका छौँ। स्वदेश तथा विदेशमा रहनुहुने अति आदरणीय दर्शक महानुभावहरूलाई जानकारी दिन चाहेँ, हामी छौँ बिग मुभी कमल पोखरीमा। बाहिरको मौसम एकदम चिसो छ, तर भित्रको मौसम हट हट भइरहेको छ, किनभने हट हट नायिकाहरू पनि यहाँ आउनुभएको छ भन्दै अब म यहाँ शुभकामनाको लागि निम्त्याउन चाहन्छु सत्य राज आचार्य र स्वरूप राज आचार्य, मेरा परम मित्र, आदरणीय चर्चित गायक, वरिष्ठ गायक, दुवैजनालाई म यहाँ स्टेजमा शुभकामनाको लागि अनुरोध गर्न चाहन्छु। अहिले भर्खर मैले देखेको थिएँ, उहाँहरूलाई एकैछिनपछि फेरि जोइन गर्नुहुन्छ। अहिलेलाई भने मेरो आदरणीय दिदी, मैले कसरी सम्बोधन गरौँ, आदरणीय मिथिला शर्मा दिदीलाई म निम्त्याउन चाहन्छु। भाइले अलिकति दुःख दिन भन् ठान्छेला। अभिनय भन्ने बित्तिकै मिथिला दिदी सबैजनाले सम्झिनुहुन्छ। अब यसमा दिदीको विशेष भूमिका रहेको छ। हिजो अस्तिदेखि नै दिदी व्यस्त हुनुहुन्छ। मुखुन्डो लगायत अरू धेरै त्यस्ता चलचित्र छन्। अब दिदीको विषयमा मैले धेरै बोलिरहनु पर्ने जरुरी नै छैन। म दिदीलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। र मैले दुई चरण मुन्द्रे कमेडी क्लब बनाउँदा दिदीलाई मैले बोलाउँदाखेरि अलिकति टाइम अथवा उसले मिलेन, तेस्रो सिजनमा चाहिँ दिदीलाई सम्झिनेछु भन्दै अहिले शुभकामनाको लागि अनुरोध गरेँ।
धन्यवाद जितु भाइ। तेस्रोचोटि चाहिँ मेरो पालो पक्कै आउँछ नि त। सबैलाई यो चिसो मौसममा हाम्रो चलचित्रलाई तातो न्यानो माया दिएर यहाँहरू यस्तो बेलामा पनि उपस्थित भइदिएर हामीलाई जुन उत्साह दिनुभएको छ त्यसका लागि सम्पूर्ण टिमको तर्फबाटै म एकदम आभार व्यक्त गर्न चाहन्छु। यो एउटा टिमवर्क हो, एकजनाले गर्ने काम होइन, सामूहिक काम हो। सँगसँगै यो समूह सामूहिक कामलाई समूहले नै हेरिदिनुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ। र आजको सुरुवात केही समयको ग्यापपछि आज चलचित्र लिएर अगाडि आउँदा यो कोभिडले तर्साएको मनस्थितिमा पनि एउटा आश र आँट लिएर मेरो प्रोड्युसर, डाइरेक्टर, मेरो टिम अगाडि आएको छ। यहाँहरूले साथ दिनुहुन्छ भन्ने म एकदम आशावादी छु। आजसम्म म चलचित्र क्षेत्रमा जुनसुकै भूमिकालाई पनि निर्वाह गर्नको लागि मैले सक्दो कोसिस गर्ने र यसमा पनि सिक्ने क्रममा अगाडि बढ्ने क्रममा मैले कोसिस गरेको छु। र मलाई यो चलचित्रमा आबद्ध गराउने सम्पदा मल्ल, पृथ्वी राणा, भीमसेन लामा, उहाँहरूप्रति म एकदम आभारी छु। Thank you so much. म पनि कठपुतलीको एउटा पार्ट हुन पाएँ। धन्यवाद।
र दर्शकहरूलाई यो चलचित्रलाई एकचोटि हेरेर हामीलाई हाम्रो समूहले गरेको कामलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोस्। यस्तो चलचित्र मैले गरेको थिइनँ, किनभने यो नयाँ जेन्डरको छ पनि। जितु भाइलाई म तर्साउँदिनँ, म आफू पनि तर्सिदिनँ, तर जब मेरो दर्शकहरूले मलाई साथ दिनुहुन्छ अनि त्यसपछि सोध्छु तपाईँहरू तर्सिनु भयो कि तर्सिनु भएन भनेर। धन्यवाद, धन्यवाद भाइ।
एकदमै अवश्य पनि सबैजना प्रतीक्षामै छन्, किनभने दिदी भनिसकेपछि र यो फेरि विशेष फिल्म पनि रहेको छ र मैले बुझेअनुसार कठपुतलीमा दिदीको विशेष भूमिका छ। हरेक चलचित्रमा दिदीका विशेष भूमिका नै रहने गर्दछन्। म अब भने निम्त्याउन चाहन्छु निर्माता चपली हाइट 3 का विषयमा नि केही बोल्नुहुन्छ, किनभने यो चपली हाइट र चलचित्र कठपुतलीसँगै आउने कुरा थियो, तर एकदम ठुलो मन गरेर उहाँहरू मिलेर पृथ्वी दाई र हाम्रो अर्जुनजी मिलेर यसलाई चाहिँ अहिले कठपुतली पछि फेरि चपली हाइट 3 भनेर चाहिँ एउटा ठुलो छाती गरेर एउटा मित्रता र चलचित्र समग्र चलचित्रलाई नै उदाहरणीय काम गर्नुभएको मेरा आदरणीय मित्र सङ्गीतकार पनि हुनुहुन्छ अर्जुनजीलाई म निम्त्याउन चाहन्छु शुभकामनाका लागि र शुभकामना पनि दिन चाहन्छु चपली हाइट 3 का लागि पनि।
धन्यवाद। धन्यवाद जितुजी। चलचित्र चपली हाइट 3ले कठपुतलीलाई सिङ्गल रिलिजको लागि हामीले डेट छोडिदिएका छौँ र यस अर्थमा यो चलचित्र पक्कै पनि राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु र मैले छोडेको जति पनि सोचहरू छ त्यो कठपुतलीले पाओस् भन्ने शुभकामना दिन चाहन्छु र कठपुतलीमा सबै कलाकारहरू मैले चिनेको दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु र स्पेसली पृथ्वीजीसँग पनि हाम्रो राम्रो एउटा कुरा भयो, त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई यो डेट हामीले छोडिदिएका छौँ। तसर्थ शुभकामना भन्न चाहन्छु र आगामी पौष 30 गते चाहिँ चपली हाइटलाई नभुल्नुहोला, हामी पनि छौँ, हाम्रो पनि सिनेमा लाग्छ र अहिलेलाई चाहिँ कठपुतलीलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद, thank you.
Thank you very much. अब हामी चाँडै नै चलचित्र हेर्नतर्फ चाहिँ लाग्छौँ, किनभने सबैको कौतूहलता त्यसमा नै छ। अवश्य पनि हामी चलचित्र हेर्न आएका हौँ। करिब 6:30 बजे हामी भित्र हलमा प्रवेश गर्नेछौँ र मिडियाका साथीहरू सबैजनाले र आउनुभएका अतिथिज्यूहरूले पास यदि पाउनु भएको छैन भने मिडिया कोअर्डिनेटर हाम्रो जीवनजी हुनुहुन्छ, जीवनजीलाई सम्पर्क राख्नुहोला, जीवन पराजुलीज्यूलाई, उहाँले सबैको पास राख्नुभएको छ। र अब म ढिलो नगरिकन यति धेरै लामो लिस्ट छ चलचित्र कठपुतलीको टिम। सबभन्दा पहिले म निम्त्याउन चाहन्छु यसका निर्देशक भीमसेन लामाजी हुनुहुन्छ, भर्खरै लन्डनबाट आउनु भएको छ। लौ त भन्यो नि अलिअलि मगमग मगमग पाउनकै बासना आइरहेको छ, म सब स्वागत गरिहालेँ। र त्यसै गरी पृथ्वी राणा मगर, मैले अघि भनी मेरो आदरणीय दाई जो हङकङमा व्यवसायी हुनुहुन्छ, एक सफल व्यवसायी जसले परेनी माया जालैमा हङ्गामा हुँदै अब कठपुतली चलचित्र निर्माण गरिरहनु भएको छ। को प्रोड्युसरमा हाम्रो विशाल गुरुङ दाई हुनुहुन्छ, उहाँ पनि मेरो आदरणीय दाई हुनुहुन्छ। त्यसै गरी धर्मश्रेष्ठ र हेम थापा, यो म सम्पूर्ण टिमलाई यहाँ निम्ता गर्न चाहेँ। दाई कृपया यहाँ आइदिनु होला। पृथ्वी राणा मगर दाई, एकताल जोरदार ताली। नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहुने र केही न केही नयाँ काम गरौँ भनेर आउनुभएको छ। म निर्देशक भीमसेन लामाज्यूलाई पनि यहाँ निम्त्याउन चाहन्छु, विदेशमा बसेर पनि नेपाली चलचित्रप्रतिको लगावका लागि। म गौरी दिदीलाई, मिथिला दिदी लगायत सबै सम्पदाजी, त्यसै गरी यस चलचित्रसँग सम्बन्धित सबै उषा रजकजीलाई पनि र यसका कर्माजी जो मेन हिरो हुनुहुन्थ्यो, कर्माजी नेपालमा हुनुहुन्न, बाहिर जानुभएको छ। सानो सागर खरेलज्यूलाई पनि मैले निम्ता गरेँ, कृपया आइदिनु होला। यहाँ हामी अब चलचित्र हेर्ने भएको हुनाले आफैले नै म यो चलचित्रको पार्ट हुँ भनेर आइदिनु भयो भने अझै राम्रो हुन्थ्यो। उषाजीलाई पनि मैले निम्ता गरेँ, अघि शुभकामना आफ्नो भनाइ त राखिसक्नु भएको छ उषाजी। त्यसै गरी यससँग सम्बन्धित प्राविधिकज्यूहरू, सम्पदाजी यसको चाहिँ एक्जिक्युटिभ प्रोड्युसर र राइटर हुनुहुन्छ, एकदमै अहिलेको इनर्जेटिक, एकदमै चाँडै नै हामी निर्देशकको रूपमा पनि पाउन सक्छौँ उहाँलाई धेरै नै। र यससँग सम्बन्धित मैले यहाँ लिस्ट त अवश्य छ, तर शिल्पा मास्के, नायिका शिल्पा मास्केजी अलि ढिला आउनुभयो, तर एकदम उहाँ पनि बोल्ड भएर आउनु भएको छ। एकदम यसलाई भन्छ ढिला आयो कडा आयो। मौसमलाई उहाँहरूले च्यालेन्ज दिइरहनु भएको छ, एकदम राम्रो खुसीकै कुरा हो। खैर अब हामीले यहाँ अरू अरू को को हुनुहुन्छ कृपया आइदिनु होला। यससँग सम्बन्धित मैले यहाँ आदरणीय भाउजू देखिरहेको छु। भाउजूलाई पनि शुभकामना दिन चाहन्छु यो चलचित्रका लागि। एकदम उत्साहका साथ आउनुभएको छ विदेशबाट। पृथ्वी दाईको परिवारबाट जो जो आउनु भएको छ उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। सबैजनालाई स्वागत गर्न चाहेँ। भाउजू आइदिनु पर्यो। यससँग सम्बन्धित प्राविधिक ज्यूहरू, प्रोडक्सनदेखि लिएर गएर जति आउनु भएको छ, हजुरले सबभन्दा म सम्पदाजीलाई भन्छु, उहाँलाई थाहा हुन्छ।
हाम्रो श्यामका हुनुहुन्छ प्रोडक्सन म्यानेजर, एकदमै मेहनत गर्नुभएको छ, आउनु। र प्रशिष, मैले उत्तमजी, उत्तम नेउपाने, अरू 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 र जति पनि क्रु मेम्बर हुनुहुन्छ प्लिज आइदिनुहोस्। मिरा महर्जनजी, घनश्याम हाम्रो आर्ट डिरेक्टर, र जीवनजी। र हाम्रो फिल्मको भूत सृष्टि कहाँ हुनुहुन्छ? सृष्टि आइदिनु पर्यो।
तपाईँहरूलाई लाग्छ उहाँ भूत हुनुहुन्छ भनेर? Look at her, she is so pretty, you know.
अब अवश्य पनि यहाँ चाहिँ प्रड्युसरले, निर्देशक र सबै कलाकारहरूले अवश्य पनि सम्बोधन गर्नुहुन्थ्यो, तर हामी चलचित्र हेर्ने टाइममा छौँ। त्यसैले चलचित्रभित्र तातो तातो कफी र खाजासहित हामी चलचित्र हेर्छौँ। त्यसपछि डिनरको प्रोग्राम रहेको छ र डिनर सँगसँगै केही यहाँ कार्यक्रम पनि रहेको छ। निर्माताज्यूहरूको भनाइ र प्रतिक्रिया पनि, अब सबै मिडियाका साथीहरू यति धेरै क्यामेरा छ, अवश्य पनि चलचित्र हेरिसकेपछिको प्रतिक्रिया लिने, सँगै खाना खाने र निर्माता निर्देशकज्यूहरूका केही भनाइहरू पनि सुन्ने हाम्रो कार्यक्रम रहेको छ। अहिलेलाई भने म यहाँहरू सबैलाई हलमा प्रस्थान गर्नका लागि अनुरोध गर्न चाहन्छु र एकचोटि कठपुतली टिमलाई सफलताको शुभकामनाका लागि मजाले ताली बजाइदिनुहोस्। परेको मुन्द्रेले बेहोर्छ।
एउटा कुरा भनिहाल्नु पऱ्यो उहाँहरूलाई, उ गर्नुभन्दा अगाडि कस्तो भने एउटा कुरा भनौँ।
यहाँ हाम्रो निर्देशक हाम्रो भीमसेनजी केही भन्न चाहनुहुन्छ?
सरी, मैले तपाईँहरूको टाइम लिएँ। एउटा कुरा एकदम भेरी इम्पोर्टेन्ट छ। फिल्म हेरेपछि तपाईँहरूले रिभ्यू दिँदा एकदम अनेस्ट रिभ्यू दिनु होला। एकदम त्यसले चाहिँ यो नयाँ फिल्म मेकरहरूलाई प्रोत्साहन गर्छ अनि हाम्रो चाहिँ नयाँ फिल्म मेकरहरू जन्मिन्छ, मोर इन्सपिरेसन हुन्छ। स्पेसली आजकल चाहिँ अब युरोपतिर चाहिँ डेटा हेर्छ, त्यही भएर तपाईँले गुगलमा गएर चाहिँ के लेख्ने हो मनको कुराहरू लेखिदिनुहोस् इङ्ग्लिसमा, सो that सबैले पढ्न सकोस्। एट the same time आइएमडिबीमा गएर पनि रेटिङ्स हालिदिनुहोस्, अनि सो that संसारभरिबाट मान्छेले हेर्न सक्छ। किनभने अब यहाँ मात्र भन्छु यतिकै जान्छ, हामीसँग डेटा प्रुफ एभिडेन्स हुनुपर्छ, त्यो चाहिँ गुगलमा बस्छ। प्लिज त्यति चाहिँ गरिदिनु होला तपाईँहरूले जे गर्नु सक्नुहुन्छ, किन त्यसले चाहिँ हामीलाई धेरै हेल्प हुन्छ, स्पेसली म जस्तो नयाँ बडिङ फिल्म मेकरलाई। Thank you.
Thank you भीमसेनजी। अब हजुरका भनाइ हामी अहिले एकछिनपछि सुन्छौँ चलचित्र हेरिसकेपछि। म सबै टिमलाई र टिम सँगसँगै सबैलाई हलमा जानको लागि अनुरोध गर्न चाहेँ र पास नलिनु भएकाहरूले यहाँ टेबलमा जहाँ हाम्रो कठपुतलीको कटआउट रहेको छ त्यहाँ गएर लिनुहोला, अथवा जीवनजी जो मिडिया कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई सम्पर्क राख्नुहोला भन्दै हामी चाँडै नै हाम्रो कौतूहलतालाई मेट्दैछौँ, हामी चाँडै नै तर्सिँदैछौँ, हामी चाँडै नै आफूलाई लागेका प्रतिक्रिया दिनका लागि कौतूहल छ हामीमा भन्दै अब कठपुतली चलचित्र हेरौँ। त्यसपछि कोही पनि तल नझर्नु यता नआइकन म यहाँहरूलाई यही अनुरोध गर्छु। त्यसपछिका रमाइला कार्यक्रम हामी प्रस्तुत गरौँ, सँगै डिनर गरौँ र शुभकामना दिउँ। धेरै पछिको यो जमघट वास्तवमा मलाई पनि दसैँ नै लागेको जस्तो लागेको छ, किनभने यति धेरै जमघट भएको झन्डै 2-3 वर्षै भएको थियो नभएको, तर आज यो संजोग जुरेको छ। म पृथ्वी दाईलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्दै अत्यन्त धेरै शुभकामना दिन चाहन्छु। र सबैले निर्देशकज्यूले भनिसक्नुभयो, जे मनमा लाग्छ त्यही कुरा ठ्वाक्राक्कै लज्जा मिडियामा बोलिदिनुहोस्, किनकि त्यसले गर्दाखेरि अरू हेर्ने दर्शकहरूलाई पनि मोटिभेसन होस् र हेर्न उत्साह जागोस् भन्दै अब मैले धेरै बोलिनँ। Thank you very much, नमस्ते। सिनेमा हेरिसकेपछि भेटौँला, अहिलेलाई बाई बाई।